तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
कृष्णस्य सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। हे परीक्षित, भगवान कृष्ण गुरुकुलमा पढ्न जब जानुभएको थियो नि, गुरुकुलमा पढ्न जानुभयो 64 दिन। त्यतिखेर एकजना मित्र भेट्नु भएको थियो जसको नाम सुदामा थियो। सुदामा नाम गरेका साथी थिए। एक दिन गुरुआमाले भन्नुभयो जोडीलाई, कृष्ण र सुदामालाई, हे सुदामा, हे कृष्ण, आज अलिकति समिधा खोजेर लिएर आऊ दुईजनालाई। समिधा खोज्नका निमित्त भनेर पठाउनु भयो। कृष्ण अलि अगाडि अगाडि जानुभयो, सुदामा अलिक पछि जान आँट्दै हुनुहुन्थ्यो। रोक्नु बोला सुदामालाई, ए सुदामा पखाए पखाए, तिमीहरू जङ्गल जाँदैछौ, भोक लाग्न सक्छ, प्यास लाग्न सक्छ, पानी त भेटिएला, खानेकुरा भेटिँदैन भन्नुभयो। एउटा कपडामा अलिकति कनिका लगेर यो एक मुठी तिमीलाई, यो अर्को मुठी चाहिँ कृष्णलाई दिनु है भनेर कनिका दिनुभयो, दुई मुठी। त्यही दुई मुठी कनिका लिएर सुदामा गए। दाउरा खोज्दै थिए, सञ्चय गर्दै थिए। गर्दा गर्दै एकैछिनमा आकाश गड्याङ गुडुङ गर्यो, पानी पर्ला जस्तो भयो, नभन्दै पानी वर्षा पनि भयो। मित्रहरू दुईजनाले एउटा रुखमा चढे, एउटा रुखमा कृष्ण चढ्नुभयो, अर्को रुखमा सुदामा चढ्नुभयो। पानी रहने कुरै छैन, पानी परेको परे, यसो पेट छाक्न थालेको, पेट त भोक भोक लाग्न थाल्यो। भोक लाग्नु त बेटा, मैले हजुरलाई हिजो अस्ति बताइसकेको छु, भोक लागेपछि मनुष्यलाई रिस पनि उठ्न थाल्छ, भोकले रिस उठ्छ नि। आज रुखमा चढ्नु भएको थियो, भोक लाग्यो, के खाने भनेर यसो छामछाम छुमछुम गरेको सुदामाले कनिका भेट्नुभयो, खान थाल्नुभयो, आफ्नो भाग त खानु खानु गर्दा बेटा त्यो भोकका सुरमा खाँदा खाँदै दुई भागै सकिएछ। कृष्णको भाग पनि सकियो, आफ्नो त सकियो, कृष्णको पनि सकियो। अब खाइसकेपछि पानी तत्क्षण रह्यो, तल ओर्लिनुभयो। कृष्णले भन्नुभयो, सुदामा आज त साह्रै भोक लाग्यो, गुरुआमाले केही खाजा पठाउनु भएन, मलाई पनि भोक लाग्यो। अब के भन्ने, भएको त अघि खाइसक्यो। यिनले सोचे आज म मित्रलाई ढाकिदिनु पर्यो। आमाले केही खाजा पठाउनु भएन त कृष्ण, मलाई पनि त्यस्तै भएको छ भने झुट बोल्थे। यिनले झुट बोलेका थिए, बाहिरी ईश्वरलाई, बाहिरी बसेका ईश्वरलाई झुट बोलेका थिए। तर माता पिता यिनलाई के थाहा, ईश्वर प्रत्येकका हृदय भित्र भित्र पनि बस्नुहुन्छ भनेर भित्रको ईश्वरलाई झुट बोलेको थाहा भएन। भित्रका ईश्वरले भन्नुभयो, बाबु अर्काको भाग जसले खान्छ नि त्यो अवश्य पनि होला दरिद्री भनी दरिद्री हुनुपर्छ पर्छ। अर्काको भाग ग्रहण गर्ने व्यक्तिले दरिद्री हुनुपर्छ। तिमीले दरिद्री हुनुपर्ने हो। ऐश्वर्य सम्पत्ति हुँदा हुँदै पनि तिम्रो दरिद्रताको दिन आउने हो मित्र भन्नुभयो। फर्केर आउनुभयो। 64 दिनसम्म समय समाप्त भयो, आफ्ना स्थानमा जानु। आज भगवान कृष्णको ऐश्वर्य आफ्नै छ, द्वारका निर्माण गर्नुभयो, ऐश्वर्यका साथमा बस्नुभएको छ। यता सुदामा आफू जितेन्द्रिय हुनुहुन्छ, इन्द्रियलाई जित्नु भएको छ, विरक्त स्वभावको हुनुहुन्छ। उनकी पत्नी छिन् माता पत्नी सुशीला नाम गरेकी, यी पत्नी र पति अनि लाला बाला सन्तान पनि छ। तर यिनीहरूको व्यवहार दरिद्रता छ। यिनीहरूको व्यवहारमा, पत्नीको व्यवहारमा दरिद्रता छ। बिहान खाइयो भने बेलुका के खाउँ भन्ने स्थिति घरमा छ। वस्त्र त्यस्तै छन्, फाटेका टालेका वस्त्र छन्। ती नानी बाबुलाई मजाले प्रशस्त खुवाउने घरमा अन्न पानी पनि छैन। दिनैपछि यी महाराज 6वटा घरमा भिक्षा आटन गर्न जानुहुन्छ, 6 घरमा गएर पाती पढ्नुहुन्छ। तिनै 6 घरले जे जे दिन्छन् त्यही त्यही ल्याएर घरमा सन्तानलाई पालन पोषण गर्नुहुन्छ। त्यसरी नै समय चल्दै चल्दै गयो।
कतिन्जेल छवटा मात्रै घरमा दिएको अन्न पानीले चलोस्। दिनै पछि जे छ त्यही ल्यायो, त्यही बाँडेर बिहान बेलुका खायो। भोलिपल्ट फेरि त्यसरी नै भिक्षा गर्न गयो। गर्दै गर्दै समय चल्न थाल्यो। अब त लाला बाला पनि बढ्न थाले, सन्तान पनि बढ्न थाले। घरमा दरिद्रता साह्रै ठुलो पर्छ। एक दिन कसैले भिक्षा दिएन, कहीँबाट अन्न पानी आएन भने बेलुका घरमा चुलो बल्ने स्थिति छैन, चुलो बल्दैन। मन मात्रै, इन्द्रिय मात्रै जितेर के गर्नु त पिता? एकजनाको इन्द्रिय जितेर अरूको स्थिति उही गति छ। धेरै गाह्रो भएको छ। एक दिन भिक्षा माग्न भन्न जानुभएको, एउटा घर दुईटा घर गर्दा गर्दै 6 घर पुरै जानुभयो। कसैबाट पर्याप्त भिक्षा आएन, कसैले भिक्षा दिएन। अब भिक्षा नभएपछि घरमा के लिएर जाने, घरमा के लाने, घरमा लाने उपाय केही पनि छैन माता पिता। यदि घरमा खाली हात जाउँ भने तपाईँ हामीले याद गरेका छौँ, चराका बच्चा गुडमा बसिरहेका हुन्छन्, कतैबाट चरा हर्र उडेर आउँदा सबै मुख आँ बसेका हुन्छन्। यदि त्यो चराले मुखमा केही नलिकन आएको छ भने त्यो चरो त्यत्तिकै बाहिर बाहिर घुमेर भाग्न प्रयास गर्छ। घरमा चमेरा देख्नुभएको होला, चमेराका बच्चा कसरी मुख आँ भएर बसेका हुन्छन्। आज सुदामाको त्यही स्थिति छ। यदि केही नलिकन घरमा जाने हो भने ती बच्चा लाला बाला आँ मुख बाएर बसेका होला। अब केही नलिकन कसरी घरमा जान सक्छु? त्यत्तिकै बाहिर घुम्न थाल्नु, एउटा वृक्षका फेदमा गएर बस्नुभयो, केही छैन हातमा लाने कुरा। उता सुशीलाले छोराछोरीलाई फकाउन थाले, अहिले बाबा आउनुहुन्छ, केही ल्याउनुहुन्छ, एकछिन पख है भन्दा भन्दै दिन व्यतीत भयो, रात पर्ने बेला भयो, साँझ पर्ने बेला भयो। लाला बालाका पेटमा केही परेको छैन, आफ्ना पेटमा त केही नभए पोटुका कसौडा बसौडा केही छैन, तर ती सन्तानलाई के खुवाउनु? भित्र गएर यसो हेरेको अलिकति पिठो देख्नुभयो, त्यही पिठोलाई पानीमा रयाल्नुभयो अनि भन्नुभयो, बाबु आज त दुध खान पाइयो, यो दुध पिउ। र त्यही पानी र पिठो रयालेर सन्तानलाई दुध भनेर दुधको रूपमा देखाउन लाग्यो। माता पिता, ती बच्चालाई के थाहा होला त भने त्यही पानी र पिठो रयालेको दुध पिएर आमाका काखमा ढल्न थाल्यो। त्यतिकै ती लाला बाला त निदाए। जब सन्ध्या भयो, साँझ पर्यो, साँझ पर्ने बित्तिकै सुदामा घरभित्र आउनुभयो। घरभित्र आउने बित्तिकै सुशीलाले भनिन्, अरे पतिदेव, आज दिनभरि कहाँ हुनुहुन्थ्यो हजुर? हेर्नु, यी छोरा र छोरी साह्रै तडपिए भोकले, कहाँ हुनुहुन्थ्यो दिनभरि? अरे केही भेट्नु भएन भने घर आउनु भएको भए भइहाल्थ्यो नि, कता कता किन जानु पर्थ्यो? आउनुहोस्, बस्नुहोस्, छेउमा बस्नुहोस्। आज बोल्न सक्ने स्थिति छैन। हे सुशीला, मैले त केही ल्याउन सकिनँ, केही पुगेन, केही प्राप्त भएन। आजको दिनै यस्तो रहेछ हाम्रो, धिक्कार होस्। हेर, म कस्तो ब्राह्मण भएर जन्मेँ, आफ्नी पत्नीलाई पूर्ण रूपमा इच्छा पूर्ण गर्न पनि सकिनँ, सन्तानलाई जन्म दिएँ तर सन्तानलाई यथेष्ट भोजन धरी गराउन सकिनँ। धिक्कार होस् मलाई, धिक्कार होस्। कुन जन्ममा कुन पाप गरेको रहेछु, त्यही पापको फल आज भोग्दैछु। पति पत्नी रातभरि बातचित गर्न थाल्नु। पत्नीले भन्नुभयो, अरे पतिदेव, मैले सुनेको थिएँ हजुरका सखा हुनुहुन्छ अरे, हजुरका मित्र हुनुहुन्छ अरे कृष्ण, सारा संसारले भगवान भनेर पूजा गर्छन्। सँगै पढेको भन्नुभएको होइन। कतै हामी कृष्णभन्दा अदुच्चत भएर, कृष्णभन्दा टाढा भएर भगवान कृष्णलाई नसम्झेर पो यो गति भएको हो कि? जसले कृष्णलाई सम्झिन्छ त्यसको त यस्तो गति हुँदैन भन्ने सुनेको थिएँ मैले। एकचोटि कृष्णलाई सम्झी हेरौँ न, केही हुन्छ कि? पतिदेव जानुहोस् हजुर भेट्न, गएर भेटेर आउनुहोस्। आज सुदामाले भन्न लाग्यो, अरे पत्नी, के भनेको तिमीले? सँगै पढेको साथी मित्र हुन् तिनी मेरा, तिमीलाई गएर मैले खान पाइनँ, मलाई अन्न पानी देऊ भनेर कसरी हातमा फैलाउन सक्छु मैले, कसरी भन्न सक्छु? बरु दुई चार दिन भोकै बसौँला, तर कृष्णसँग गएर मैले खान पाइनँ भन्न त कदाचित हुँदैन। सुशीला, त्यो त म गर्न सक्दै सक्दिनँ। होइन पतिदेव, त्यसो नभन्नुहोस्, माग्नु पर्दैन।
यदि भगवान ईश्वर हुनुहुन्छ भने ईश्वरका अगाडि गएर केही माग्नु पर्दैन। हजुरले कमसेकम दर्शन त गर्न जानुहोस्, दर्शन गर्न जानुहोस्। गएर दर्शन गर्ने बित्तिकै सम्पूर्ण काम हुन्छ। दर्शन त गर्नुहोस्, भेट्न त जानुहोस्। भेट्न त मलाई पनि मन लागेको छ, पढेका दिनदेखि अहिलेसम्म नभेटेको धेरै भयो, भेट्न जाने मन त मलाई पनि छ। तर सुशीला आफूभन्दा ठुलाकामा जाँदा, मित्रकामा जाँदा, गुरुकामा जाँदा, देवालयमा जाँदा गृहस्थी व्यक्तिले खाली हात जान हुँदैन। म त कृष्णलाई भेट्न जाँदैछु, लानु चाहिँ के? हाम्रा घरमा छ के? यी लाला बालालाई सट्टालाई खुवाउने अलिकति अन्न नभएको व्यक्तिले के लिएर जानु? त्यत्तिकै खाली हात कसरी जानु? सुशीलाले भने त्यसको लागि किन चिन्ता गर्नुहुन्छ पतिदेव? लाने कोसेली म जुटाउँछु, हजुर जाने मन चाहिँ गर्नुहोस् न, कोसेली जुटाउने काम मेरो भन्नुभयो। रातभरि बातचित गर्दा गर्दै भोलिपल्ट बिहान भयो। सुशीला जुरुक्क उठिन्। अब केही प्राप्त हुन्छ कि भनेर दुई चार घर गइन्। दुई चार घरमा गएर केही माग्यो, कसले दिने त? यो संसारको नियम यस्तै हो। हिजोसम्म तपाईँ गरिब कमजोरी हुनुहुन्छ नि, हात फैलाउनुहोस्, कसैले पनि केही दिन मान्दैनन्। ए कहाँबाट तिर्छस् तैँले भन्छन् उल्टै, खान नपाएको बेलामा। आज तपाईँसँग प्रशस्त सम्पत्ति धन होस् त, ए मसँग सम्पत्ति छ लान्छस् भन्दै आउँछ दुनियाँ, दिन्छु भन्दै आउँछ दुनियाँ। आज यसले एक दुई घर माग्दा कसैले दिने। एउटी आमा चामल केलाउँदै हुनुहुँदो रहेछ, त्यही चामलबाट कनिका भए पनि दिनु आमा भनेर माग्दा तिनै आमाले दुई मुठी कनिका दिनु। त्यही दुई मुठी कनिका प्राप्त भयो। ए दुई मुठी कनिका भए पनि मलाई काम चल्छ भन्नुभयो। कपडामा पोको पाएर हत्ता लिएर गएर पतिलाई भन्नुभयो, हे पतिदेव यो लिएर जानु कोसेली, खाली हात पो नजानु, कोसेली जे लगे पनि कोसेली कोसेली नै हो, यो लिएर जानु भन्नुभयो। कपडामा पोको पारिदिनु भयो। एक दुई दिन अगाडिदेखि खाएको छैन केही, पेटमा केही अन्न पानी परेको छैन, रातभरि सुतेको पनि छैन। कपडा कहिलेदेखिका च्यातिएका टालिएका कपडा लगाउनु भएको छ। इन्द्रियमा माता पिता भोजन गरेको शक्ति हुन्छ, आज इन्द्रियमा पूर्ण रूपमा शक्ति छैन। आँखा धमिलिन थालेका छन्, शरीर सिधा हुन छोडिसकेको छ, खुट्टा न काम्न थालेका छन्, न खाएको छ न खुट्टाले मजाले भुइँमा टेक्ने स्थिति छ। तर पनि मनमा लालसा छ, भगवानलाई भेट्ने, कृष्णलाई, परम प्रभुलाई भेट्ने लालसा छ। निक्लिनु भयो सुदामा महाराज, निक्लिनु भयो। मध्याह्न समय जाँदै हुनुहुन्थ्यो, साह्रै थकित हुनुभयो, गलित हुनुभयो। एउटा वृक्षका फेदमा एकछिन सुस्ताउनु पर्यो भनेर वृक्षका छेदमा हिँड्दा हिँड्दै गरेर एउटा रुखमा एकछिन सुस्ताउनु भएको। ऊँ लागेछ, निन्द्रा लागेछ, यसो आँखा झिमिक्क मात्रै भयो। झिमिक्क हुने बित्तिकै फेरि झलस्स हुनुभयो। अरे म त हिँडेको व्यक्ति कहाँ सुतेँ भनेर यसो आँखा खोलेर हेर्दा त अर्कै ठाउँ पुग्नु भएछ। जहाँ विश्राम गर्नुभएको त्यो ठाउँ होइन रहेछ, अर्कै ठाउँ पुग्नु भएछ। यसो दायाँ बायाँ हेर्नुभयो, ठुला ठुला घर पो छन्। अरे म कहाँ आइपुगेँ, यो कुन ठाउँ हो? कुनै व्यक्तिलाई सोध्नुभयो, अरे यो कुन ठाउँ हो, कहाँ आइपुगेँ? कुनैले भन्ने, महाराज द्वारका भनेको यही ठाउँ हो भन्ने। हेर्नुहोस् त, तपाईँ हामी ईश्वरका निमित्त भनेर दुई पाइला अगाडि बढाउनुहोस् त, तपाईँ हामीलाई लिन ईश्वर चार पाइला अगाडि बढेर आउनुहुन्छ। भगवान्का निम्ति भनेर अगाडि बढ्नुहोस् त, समय दिनुहोस् त भगवान्का निमित्त। तपाईँ हामी व्यवहारलाई मात्रै समय दियौँ। व्यवहारलाई समय दिने व्यक्तिलाई भगवान्ले हेर्नुहुन्न माता पिता। व्यवहारभन्दा माथि उठ्नुहोस् भगवान्का निमित्त भनेर मैले हजुरलाई दिनै पछि बताइरहेको छु। तपाईँ हामी भगवान्लाई विश्वासै गर्दैनौँ। ईश्वरप्रति विश्वास गर्नु। यो पृथ्वी कसरी धारण भएको छ, केमा अडिएको छ? विश्वासमा हो कि होइन? तपाईँ हामी विश्वास खै गर्छौँ त? यदि विश्वास नगर्ने हो भने यो संसार रहँदैन। एउटी आमाले एउटा सानो बच्चालाई बाबु यिनलाई बाबा भन्नुपर्छ, यी तिम्रा बाबा हुन् भन्दा त्यतिखेर आमाको विश्वास नगर्ने हो भने यो संसार रहन्छ? आमाको विश्वास गरेर बाबा चिनेको हो कि होइन हामीले? तसर्थ माता पिता, यो संसार भनेको विश्वासमा रहेको छ। विश्वास गर्नुहोस्। जुन कुरामा विश्वास गरियो नि त्यो सत्यता हुन्छ।
ढुङ्गाको मूर्तिलाई गएर हे भगवान तपाईँ भगवान हो भनेर विश्वास गर्दा त्यही ढुङ्गाका मूर्तिबाट भगवान प्रकट हुने शास्त्र हो हाम्रो। विश्वासबाट सारा संसार चल्छ। आज दुई पाइला अगाडि बढाएका थिए, भगवान स्वयं लिन आउनुभयो, भगवान पुर्याउनु भयो द्वारकामा। अब देख्दा ठुला ठुला भवन, ठुला ठुला भवन मध्ये सोध्न लाग्नुभयो, त्यसो भए यहाँ भगवान कृष्णको भवन कुन हो? भगवान कृष्णको भवन चाहिँ कुन हो? भनिदिएको सबैभन्दा ठुलो अटाली महल देखाइदिए, यही ठुलो भवन हो। यता हेरेका हेरे अरे म कस्तो स्थानमा बस्ने झुपडीमा आज भगवान यत्रो महलमा बस्नुहुन्छ, के मेरा मित्रले मलाई चिन्लान् त? त्यतिखेर भेट भएको चिन्लान् मेरा मित्रले? यदि चिनेनन् त तिमी को हो भने म कुन मुखले फर्किनु होला? मेरी पत्नीमा कति ठुलो चाहना छ, भेट्दा मात्रै पनि सम्पूर्ण दुःख नाश हुन्छ भन्ने कति ठुलो चाहना छ। यदि चिनेनन् भने, मलाई देख्दा पनि नदेखे जस्तो गरे भने के होला? अलि अगाडि बढ्नु, द्वारपालमा दुईटा ढोकामा द्वारपाल बसेका रहेछ। द्वारपालले भन्नुभयो, अरे बा कहाँ हिँडेको? यिनले भन्नुभयो, म कृष्णसँग भेट्न आएको, मेरा कृष्ण साथी हो। अब एक छक्क परे, कस्ता कस्ता योगी, त्यागी, ध्यानी, भगवान शिव, ब्रह्मा, यी प्रवृत्तिका देवताहरू हर समय भगवान कृष्णलाई भेट्न आउनुहुन्छ। आज यी कस्ता व्यक्ति आए जसको इन्द्रियहरूले पनि मजाले काम गर्दैन, शरीर पनि टेक्न मजाले सकेको छैन, हल्लिएको छ, यस्ता झुत्रे झ्याम्रे यी पनि भगवानका साथी हुन सक्छन्। देव देवताहरू ईश्वर आउने ठाउँमा यी कस्ता व्यक्ति आए? यिनले त भित्र प्रश्न दिएनन् अपरिता, भित्र पस्नै दिएनन्। यिनले भन्नुभयो, अरे गएर कमसेकम सुनाउन त सुनाइदेऊ हे द्वारपाल, गएर भन्न त भन भनेर द्वारपाललाई बार बार पुकार्न थाल्नुभयो।
देखो देखो ये गरीबी, ये गरीबी कहाँ कृष्ण के द्वार पे विश्वास लेके आया है। मेरा बचपन का यार है मेरा श्याम, यही सोच के ये आस करके आया हूँ। अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि मिलने सखा बद नसीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा। बता दो कन्हैया से नाम है सुदामा। एक बार मोहन से जाकर के कह दो, एक बार मोहन से जाकर के कह दो, इधर पे सुदामा गरीब आ गया है, इधर पे सुदामा गरीब आ गया है। सुनते ही दौड़ी चले आए मोहन, गले से लगाया सुदामा को मोहन। हाँ, गले से लगाया सुदामा को मोहन। सुनते ही दौड़ी चले आए मोहन, लगाया गले से सुदामा को मोहन। हो सुनते ही दौड़ी चले आए मोहन, लगाया गले से सुदामा को मोहन। लगाया गले से सुदामा को मोहन। हुआ रुक्मिणी को बहुत ही अचंभा, हुआ रुक्मिणी को बहुत ही अचंभा, ये मेहमान कैसा अजीब आ गया है, ये मेहमान कैसा अजीब आ गया है। बराबर में अपने सुदामा बिठाए, चरण आंसुओं से श्याम ने धुलाए। हाँ, चरण आंसुओं से श्याम ने धुलाए। बराबर में अपने सुदामा बिठाए, चरण आंसुओं से श्याम ने धुलाए। हाँ, बराबर में अपने सुदामा बिठाए, चरण आंसुओं से श्याम ने धुलाए। हाँ, चरण आंसुओं से श्याम ने धुलाए। न घबराओ प्यारे जरा तुम सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समा तेरा करीब आ गया है, खुशी का समा तेरा करीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो, इधर पे सुदामा गरीब आ गया है, इधर पे सुदामा गरीब आ गया है, इधर पे सुदामा गरीब आ गया है।
भक्तवत्सल भगवान को
जय हो।
कुचैलं मौलिनं क्षामं द्विजं धवनि सप्तमं देवी पद्यचरण साक्षात् चमरं व्यजनेन द्वै। यता सुदामाको स्थिति, वस्त्र त्यस्तै च्यातिएका, फाटेका, टालेका, इन्द्रिय गलित भएका। उता भगवान त्यतिखेर नि माता पिता आफ्ना सिंहासनमा बसेर सम्पूर्ण देवीहरूले पङ्खा हलाइरहनु भएको, 84 व्यञ्जन अगाडि भोग लगाइएको, 60,000 भन्दा बढी बालखिल्य ऋषिहरू भगवानको उपासना गरिरहेको त्यस्तो समयमा द्वारमा आएर सुदामाले भन्न लाग्यो द्वारपाललाई, हे द्वारपाल, कमसेकम गएर भन्न त भनिदेऊ तिम्रो साथी आउनु भएको छ। यदि चिन्नु भएन, यति हेर्नु भएन भने म अहिले तत्क्षण फर्केर जाउँला, कमसेकम सुनाउन त सुनाऊ। द्वारपाललाई पनि साह्रै दया लाग्यो। एकजना द्वारपालभित्र गए, भगवानको ऐश्वर्य अद्भुत छ। त्यस्ता अवस्थामा द्वारमा उभिए द्वारपाल गएर भगवानले भन्नुभयो, द्वारपाल के भयो, किन आएको? महाराज हजुरका कोही मित्र आएका छन्। को मित्र आउनुभयो? भित्र पठाऊ, को मित्र हो, के भन्थे न? महाराज के भन्थे? के पो भन्थे महाराज? ए महाराज सुदामा भन्थे। चुरुक्क उठ्नु, अरे सुदामा सुदामा, हर्र उठ्नु माता पिता सबै 84 व्यञ्जन भोजनलाई लत्याएर अर्र कुदेर जानुभयो। गएर द्वारपालमा उभिएका, ढोकामा उभिएका सुदामालाई अँगालोमा भेट्नुभयो, अँगालोमा भेट्नुभयो। यी सोच्दै थिए मलाई त चिन्दैनन् होला मेरा मित्रले भनेको, तर आज अँगालोमा भेटिदिनु भयो। भन्न लाग्नुभयो, अरे सुदामा कसरी तिमीलाई मेरो याद आयो? यतिका वर्ष तिमी कहाँ थियौ? कुनै दिन याद आएन, आज कसरी मेरो याद आयो? ओहो हेर तिम्रो स्थिति कस्तो भयो। खडा गर्नुभयो, भित्र लिएर आउनुभयो। ए हिँड हिँड जो भित्र, भित्र लिएर आउनुभयो। लगेर माता पिता आजसम्म स्वयं रुक्मिणी पनि त्यो आसनमा बस्नु भएको थिएन। अर्काका आसनमा कहिले कोही पनि बस्नुहुन्न। मुख्य व्यक्तिको आसनमा अर्को व्यक्ति बस्न पाइँदैन। स्वयं पतिको आसनमा आजसम्म पत्नी पनि बस्नु भएको थिएन। त्यो आसनमा लगेर स्वयं आज राखिदिनु भयो सुदामालाई। अनि भन्नुभयो, हे रुक्मिणी, कलशमा अलिकति पानी लिएर आऊ, मेरा मित्रको पाउ प्रक्षालन गर्नुपर्छ। आफ्नो आसनमा राखेर भगवान तल पाउमा बस्नुभयो अनि आँखाबाट अश्रु धारा बगाउन थाल्नुभयो। अरे मित्र हेर्नु तपाईँको कस्तो स्थिति भयो, शरीर के भयो, गाला पनि चाउरी परेको छ, शरीर चाउरी परेको छ, के स्थिति भयो आज हजुरको? आँखाबाट अश्रु धारा बगाउन थाल्नुभयो। अश्रु धाराबाट रुक्मिणीले कलशमा पानी ल्याउँदैन त खुट्टा पुरै धोइसकेको छ माता, आँखाको आँसुबाटै खुट्टा धोइसकेको छ। रुक्मिणी छक्क पर्नुभयो, कस्तो व्यक्ति आयो आज हाम्रामा, कस्तो व्यक्ति, आजसम्म भगवान्ले यसरी आँखाबाट आँसु झारेको मैले देखेकै थिइनँ, भगवान रोएको मैले आजसम्म देखेको थिइनँ, तर आज को व्यक्ति हुने नि, को हो? भगवान्ले भन्दै हुनुहुन्छ, माता पिता मलाई भक्ति चाहिएको अर्को होइन। यदि कसैले भक्ति म प्रति देखाउँछ भने म त्यसको सम्पूर्ण कष्ट हराउँदछु। आज भगवान्ले पूजाको विधि सिकाउँदै हुनुहुन्छ। भगवान्लाई आवश्यक केही छैन माता पिता, के दिनुहुन्छ, के चढाउनुहुन्छ भगवान्लाई? फल फुल तपाईँ हामीले बनाएको हो होइन नि। समुद्रमा बस्ने भगवान्लाई पानी चढायो भन्दै हामी घमण्ड गर्छौँ। समुद्रमा बस्ने भगवान्लाई पानी चाहिन्छ होला माता पिता? तपाईँ हामीले दुई चार पैसो चढाएर मैले भगवान्लाई पैसो दान गरेँ भन्छ। जसका पाउमा लक्ष्मी हर समय बस्नुहुन्छ तिनलाई पैसोको आवश्यक पर्छ होला? प्रत्येक वृक्षलाई फल लगाउन सक्ने भगवान्लाई तपाईँ हामी के फल चढाउँछौँ? भगवान्लाई फल फुल वृक्ष यी आवश्यक होइन माता पिता। तपाईँको मनको भावना चाहिएको, शुद्ध भावना बनाउनुहोस्। भावनालाई भावग्राही जनार्दन, भगवान्लाई भावना चाहियो। आज स्वयं पदार्थ होइन, पूजा गर्दा भगवान्लाई पदार्थको घमण्ड नदेखाउनुहोस्, यो ऊ भनेर घमण्ड नदेखाउनुहोस्। त्यो त सबै हामीले देखाएका मात्रै हौँ। आज सुदामाको पाउमा राखेर पूजा गरिदिनु हो। पूजा भयो सुदामा। अनि भन्न लाग्नुभयो, हेर सुदामा, यी मेरा पत्नीहरू हुन्, यी मेरी जेठी रानी, यी माइली साइली काइली कति हो कति कति देखाउनु। सुदामाले भन्नुभयो, महाराज पर्दैन धेरै देखाउनु भयो। तिम्री पत्नी चिन्दा चिन्दै 2-4 दिन बित्ने रहेछ। भयो। अब रातभरि बातचित गरेर बस्नुभयो, गफ गरेर बस्नुभयो। सुदामाका निमित्त वरिपरि 84 व्यञ्जन मिठा मिठा भोजनहरू आए।
भोजन आदि कर्म गर्नुभयो। बातचित गर्दा गर्दै कृष्णले रहस्य याद गर्नुभयो, सुदामा थाहा छ हामी गुरुकुलमा पढ्न बसेका थियौँ, एक दिन गुरुआमाले हामीलाई दाउरा खोज्न पठाउनु भएको याद छ? के भन्नुभएको सुदामाले भन्नुभयो, अरे अरे कृष्ण छोडिदेऊ, बितेका कुरा गर्नुहुन्न,
गतं न शोचामि कृतं न मन्ये।
भइसकेका कुरा कसैले नसोच्नु, गएका कुरा सबै सक्यो। गतम न सोचामी, भइसकेका कुरालाई याद गर्नु हुँदैन, बितेका कुरा याद गरेर दुःख मात्रै भोग्नुपर्छ, तसर्थ छोडिदेऊ। सम्झाउनु भयो। अनि भन्नुभयो, अरे सुदामा आज तिमी भन्नुभयो बल्ल मेरो सम्झना आयो, मेरो सम्झना कसरी आयो तिमीलाई? के छ तिम्रो विवाह भयो भएन, सन्तान छन् छैन? के सुन्नुभएको थियो सुदामाले भन्नुभयो, मेरो पनि सन्तान छन्, दुईटा छोराछोरी पनि छन्, पत्नी छन् सुशीला। अहो मैले त भन्नै बिर्सेछु। अनि सुशीला भाउजूले मलाई के पठाइदिनु भएको छ? गृहस्थी व्यक्ति घरभन्दा बाहिर निक्लिँदा खाली हात त हिँड्दैन नि त। हामीले एउटै शिक्षा लिएको हो, भाउजूले मलाई के पठाइदिएको छ, केही त पठाइदिएको होला नि, मलाई के कसरी ल्याउनु भएको छ, कसरी दिनुहोस् न। अब माता पिता कनिकाको पोको कसरी देखाउनु, 84 व्यञ्जन अगाडि राखिरहेको छ, यिनलाई देखाउन अप्ठ्यारो लाग्यो। 84 व्यञ्जनको अगाडि यिनले हात लुकाउनु भयो, केही छैन केही छैन भन्दै हातमा बोकेको पोको त पछाडि पछाडि पो लुकाउनु भयो। कृष्णले भन्नुभयो, केही नबोकेको भए हात किन लुकाउनु पर्थ्यो, केही न केही त छ, अझै तिम्रो बानी गएको छैन ढाँट्ने, झुट बोल्ने बानी गएको छैन, के छ भन्नुभयो, तान्नुभयो जबरजस्ती नभन्दै रहेछ कनिकाको पोको। माता पिता सोच्नुहोस् त, कनिकाको पोको कपडामा पोको पारेर बोकेको दिनभरि पसिनाले भिजेको जस्तै छ, 84 व्यञ्जनको अगाडि त्यो पोको के काम होला भन्ने यिनको मनमा थियो। तर भगवान्ले यसो पोको खोल्नुभयो, हेर्नुभयो, अहो यो त मलाई प्रिय लाग्ने चिज ल्याएछौ, यो त मेरो सबैभन्दा प्रिय चिज हो भन्नुभयो। एउटा हातमा मुठ्याउनु भयो, एक भागा त मुखमा कप्पै हालिहाल्नुभयो। सुदामा छक्क पऱ्यो, अरे हे मित्र, तिमीले कनिका खाएको होइन, यो मित्रता निभाएको मात्रै हो, मलाई थाहा छ मित्रता निभाएको हो। 84 व्यञ्जन जसले अगाडि राखेर लत्याउन सक्छ भने तिनलाई कनिका मनपर्ने त नहुनुपर्ने, मेरो मित्रता निभाएको। फेरि अर्को मुठी पनि हाल्नुभयो, फेरि दोस्रो मुठी पनि खानुभयो, अब बाँकी रहेको सबै टकटकाएर फेरि हाल्नु पर्यो भनेको रुक्मिणी ल्याएर च्याप्प समातिन्, अरे पतिदेव मिठो कुरो एक्लै खानुहुन्छ, हामीलाई चाहिँदैन, खोइ हामीलाई, हामी पनि चाखौँ न कति मिठो रहेछ हजुरको भोजन गराइ हेर्दा यो त परम आनन्दको स्वादिलो चिज खाए जस्तो गर्नु हो, हामीलाई पनि चखाउनुहोस् न भने। ए म त बिर्सिछु मिठो कुरो भनेर रुक्मिणीका हातमा हाल्नुभयो। रुक्मिणीले यसो चाखेको किन मिठो हुन्थ्यो महाराज, दुर्गन्धित छ, किन मिठो हुन्थ्यो? र पिता भगवान्लाई कुनै पनि भोग लगाउँदाखेरि भोग हेर्नुहुन्न, स्वाद हेर्नुहुन्न। भगवान्लाई स्वाद चाहिएको होइन भगवान्लाई, भगवान्ले त तपाईँको भावना हेर्दै हुनुहुन्छ। तत्र पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति तदहं भक्ति प्रहितं नश्नामि प्रहितात्मनः। माता पिता भगवान्लाई जे चढाए पनि हुन्छ, केही छैन भने पात टिपेर पात चढाइदिनुहोस्, हे भगवान् मैले यति नै सकेँ भन्नुहोस्। वृक्षमा फुल फलेका होलान्, फुल चढाइदिनुहोस्, फल टिपेर फल चढाइदिनुहोस्, त्यो पनि भएन भने पानी चढाइदिनुहोस्, अलिकति जल भएको पानी चढाइदिनुहोस्, तर मन खुल्ला भएर मन प्रसन्न पारेर चढाउनुहोस्। मनमा अलिकति कन्जुसतापन भयो, मन सानो भयो भने नचढाउनुहोस्, आवश्यक छैन। तपाईँ हामी मनुष्य कस्ता छौँ भने नि माता पिता, यदि प्रत्यक्ष सोच्नु होला एकचोटि मन आफ्नो हो कि होइन, प्रत्यक्ष भगवान् यहाँ बस्नु हो भने यसरी मिठा मिठा फलफुल ल्याएर कसरी चढाउँथ्यो होला? यदि भगवान् प्रत्यक्ष बसेर टिप्दै खाइदिनुहुन्थ्यो भने नि तपाईँ हामी मनुष्य यति कन्जुस छौँ, चढाउँदैनौँ कसैले, ए खाइदिइहाल्छन् नि भन्छौँ, हो कि होइन? तपाईँका घरमा एउटा योग्य व्यक्ति कोही ज्वाइँ आउनुभयो भने पसलमा सबैभन्दा राम्रो फलफुल किन्छौँ हामी। भगवान्लाई चढाउने भनेपछि जस्तो भए पनि हुन्छ भन्ने स्वभाव हो कि होइन हाम्रो? ए हुन्छ, सस्तै भए पनि हुन्छ भन्छौँ, भन्दैन बोलीले। तपाईँ हाम्रो मानसिकतै छैन भने तपाईँ हामी भगवान्लाई विश्वासै गर्दैनौँ, प्रत्यक्ष विश्वासै छैन। विश्वास गरी हेर्नुहोस् त कसरी तपाईँको सङ्कट हराउनुहुन्छ। आज 3 मुठी कनिका खानु, 2 मुठी कनिकाले सुदामा महाराजले भगवानको एक मुठी कनिका खाइदिनु भएको थियो। आज एक मुठीको साटो 2 मुठी कनिका तिर्दिनु भयो। माता पिता तिर्नुभयो, अर्काको भाग खानुभएको थियो, आज तिरिदिनु भयो।
भगवानले दुई मुठी कनिका खानुभयो। आज रुक्मिणी छक्क परी, यस्तो ऐश्वर्य भगवानले प्रदान गर्नु। रातभरि बातचित भयो। भोलिपल्ट जाने बेलाको सुदामाले भन्नुभयो, हे कृष्ण अब मैले जानुपर्छ। तर यति हुँदा पनि रातभर बातचित हुँदा पनि नि सुदामाले एक समय पनि भन्नु भएन मेरो घरमा अन्न पानी छैन, खान नपाएर आएको भन्नु भएन मिता। किनकि कर्तुम अकर्तुम सर्वथा कर्तुम, भगवानलाई सबै कुरो थाहा हुन्छ। ईश्वर हो भने सबै कुरो थाहा हुन्छ, तपाईँ हाम्रो व्यवहार सब थाहा पाएका हुन्छ। अनि दोस्रो कुरो कोसेलीबाट पनि थाहा भइहाल्छ नि व्यक्तिको व्यवहार थाहा हुन्छ हुँदैन, कसरी त्यस्तो ल्याएको छ थाहा हुँदैन, सब भगवानलाई थाहा छ सब थाहा छ। तर केही भन्नु भएन। सुदामा बिदा भएर निक्लिनुभयो। अब मनमा सोच्न थाल्नुभयो, अहो कस्तो अद्भुत ऐश्वर्य भगवानको, भगवानको त्यस्तो अद्भुत ऐश्वर्य छ। क्वहं दरिद्र पापीय क्व कृष्ण श्री निकेतनम ब्रह्मबन्धुरिति स्वाहं बाहुभ्यां परिरम्भित। धन्य होस्, धन्य होस् कृष्ण, धन्य होस्। निक्लिनु घरबाट। म जस्तो दरिद्री, म जस्तो पापी व्यक्तिलाई आफ्नो साथी सम्झेर त्यतिका दिनको चिन्जान परिचयमा मेरा साथी सम्झेर म जस्तो पापी व्यक्तिलाई अङ्कमाल गर्नुभयो, मलाई आफू बसेको आश्रममा बसाउनुभयो। त्यहाँभन्दा सौभाग्य मलाई के दिनु, त्यहाँभन्दा सम्मान के दिनु मलाई? यी सारा संसारका व्यक्तिले भगवान भनेर हर समय पूजा गर्ने व्यक्तिले मलाई राखेर मेरो पूजा गर्नुभयो, त्यहाँभन्दा आनन्दको क्षण मलाई कहिले होस्? म आफूलाई पापी सोच्ने, तर स्वयं भगवानले, अधिपति भगवानले मेरो आज पूजा गर्नुभयो। मलाई के चाहियो, मैले के माग्नु पर्छ? मलाई पुगिसक्यो, म सन्तुष्टि भएँ। हे भगवान, आज हजुरका कारणले गर्दा हजुरको सेवाले म सन्तुष्टि भएँ। सेवा यति अद्भुत गर्नुभयो, हजुरको सेवाले मलाई इन्द्रिय होइन, मेरो मन पूर्ण भरियो। इन्द्रियको केही आवश्यक छैन, इन्द्रियको सुखमा लाग्ने व्यक्तिले दुःखै मात्रै पाउँछ। मेरो आत्मा पूर्ण सन्तुष्टि भएको छ हजुरको सम्मानले भन्दै घर फर्केर आउनुभयो। आफ्ना गृहमा, आफ्ना नगरमा आउँदा त घरै पो चिन्नु भएन, घरै चिन्नु भएन। म कहाँ आइपुगेँ भनेर हेर्न थाल्नुभयो ओतिर पोतिर, आफ्नो भएको घर कहाँ हो भन्ने थाहा नै भएन। छक्क पर्नुभयो, होइन यत्रो बेर हिँड्दा हिँड्दै फर्केर घुमेर आएँ, मलाई त कुनै के निशा लाग्यो कि क्या हो, म त द्वारकामै पो छु कि जस्तो पो भयो। जसो गर्छन् उस्तै छन्, जस्तो द्वारका त्यस्तै ठाउँमा आइपुग्नु भएछ घुम्दै घुम्दै। भन्न लाग्नु आज म कहाँ आएँ? विचित्र पवनोद्याने कुजद्विज कुलाकुलै, अनेक प्रकार उद्यानहरू छन्, ठुला ठुला भवनहरू छन्, कहाँ आइपुगेँ म? होइन हाम्रो गाउँ त यही जस्तो लाग्थ्यो त, ठाउँ त यही जस्तो लाग्थ्यो त भनेर यसो दायाँ बायाँ हेर्दै हुन्थ्यो। ठुला घरका अटालीबाट आफ्नी पत्नी सुशीलाले हे पतिदेव भित्र आउनु भनेर पुकारे। छक्क परे, अरे म त पक्का पनि द्वारकामा कृष्णकै भवनमा पो छु कि भन्दै ढोकाबाट भित्र पसेको, नभन्दै त्यस्तै लाग्यो। भित्र त रुक्मिणी पनि हुनुहुन्छ, कृष्ण पनि हुनुहुन्छ, सम्पूर्ण देव देवताहरू बस्नुभएको छ। गएर भन्नुभयो, अरे कृष्ण तिमीसँग बिदा भए भनेर हिँडेको, मनले मात्रै बिदा गरेछु, शरीर त घुमिफिरी यहीँ आइपुगेछ, म त गएको रहेनछु भन्नुभयो। रुक्मिणी माताले भन्नुभयो, होइन होइन महाराज, हजुर आफ्नै ऐश्वर्यमा हुनुहुन्छ, आफ्नै नगरमा हुनुहुन्छ, हामी हजुर बाटामा आएका हौँ। होइन के भनेको कृष्ण त्यस्तै? कृष्णले सम्झाउनु हो महाराज, हजुरले दुई मुठी कनिकामा पूर्व हजुरले मेरो एक मुठी कनिका खानुभएको थियो, मेरो भाग हजुरले खानुभएको थियो। जसले अर्काको भाग खान्छ त्यो व्यक्ति दरिद्री हुन्छ महाराज, दरिद्री हुन्छ। मलाई थाहा थियो हजुरले त्यस दिन गुरुआमाले दिएको अन्न एक्लै खानुभएको थियो, त्यही खाएका दोषले गर्दा आज हजुर दरिद्री हुनुभएको थियो। त्यो एक मुठी कनिका सुत समेत पारेर दुई मुठी बनाएर मलाई तिर्नुभयो। जुन दिन तपाईँले मलाई कनिका तिर्नुभयो त्यो दिन तपाईँको ऐश्वर्य फेरि तपाईँले वापस प्राप्त गर्नुभयो। मेरा मित्र मेरा सखाले कहाँ दुःख पाइरहन सक्छन्? हर समय हजुर मलाई सम्झिनुहुन्छ भने हजुरलाई पनि त मैले सम्झिनुपर्छ महाराज। त्यसर्थ यो सम्पूर्ण ऐश्वर्य हजुरको हो। रुक्मिणीले भन्नु हो महाराज, एक मुठी कनिका खाँदा भगवानले सम्पूर्ण योगको ऐश्वर्य हजुरलाई प्रदान गर्नुभयो। अर्को मुठी कनिकामा परलोकको ऐश्वर्य पनि प्रदान गर्नुभयो। तेस्रो मुठी कनिका फेरि खाएर हामीलाई त हजुरको दासी बनाउन खोज्दै हुनुहुन्थ्यो, त्यही भएर मैले महाराजको हात समातेको। भगवानले दिन आँट्नु हुँदैन त। यसरी दिनुहुन्छ, तपाईँ हामी सम्हाल्नै नसक्ने गरी दिनुहुन्छ। तसर्थ भगवानलाई सम्झिन सक्नुपर्छ। हे परीक्षित, भगवानलाई यदि मनले सम्झ्यो भने भगवानले तपाईँ हाम्रो सम्पूर्ण कामना पूर्ण गरिदिनुहुन्छ। मैले तिमीलाई दिनमा कल्याण गरेको कथा सुनाएँ। दिनमा कल्याण गर्नुभएको भगवानले त्यसरी दिनलाई कल्याण गर्नुभएको छ। तपाईँ हामी भगवानको लागि कमसेकम विश्वास त गर्न सक्छौँ। विश्वास सबैभन्दा ठुलो कुरो हो। कृष्णचन्द्र भगवानको
जय हो।